हे गाइज, आज चाहिँ हामी यहाँनिर पिकनिक आएको, 9 कक्षाको पिकनिक। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर तरकारी काटिराखेका छन्। हाम्रो हेड सर पनि हुनुहुन्छ। यतापट्टि मासु पाक्दैछ, मासुको रोस्ट बन्दैछ यहाँनिर रोस्ट। म्यामहरू फोटो सेसन, हाम्रो पूर्ण दाई हेड सर। ल मजाले राम्रोसँग पखाल्नु पर्यो है, राम्रोसँग पखाल्नेलाई इनाम दिनुपर्छ। अहिले तरकारी काटिराखेका छन् यिनीहरू चाहिँ। ओके ल भिडियो यस्तो छ। ल काटो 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 काटो।
एकजना आइज, के के गीत तान्यो आइज।
के हो देख्यो नि त, उल्टो भयो है भिडियो। ए तेरिका, ए भएन। के को लागि हो यो?
यो मिक्स अचार सर।
अचार?
हजुर सर।
ओहो, अचार खाने हो आज। ल यहाँ दर्शक चाहिँ धेरै छ नि, यहाँ काट्ने बेलामा हेर्नको लागि सब हेरिरहेका छन् यहाँनिर। ल अब खाने बेला भयो नि त, अनि खोइ भाँडा रेडी पार। भोक लाग्यो होला, भोक लागेको छ कि छैन? छैन? ए ल ठिक छ, यता पनि पाकिसकेको छ, अब खाने खाने बेला भयो। अनि यहाँ विद्यार्थीहरू कोही बसभित्र छन्, कोही यतापट्टि खोलामा गइराखेका छन्, कोही यहाँनिर तरकारीको लागि काटिराखेका छन्, अचार पनि बनाउने रे।
सरले भ्लग त बनाउनु भएन अगाडि।
यहाँ विद्यार्थीहरू यो तिमीहरूले भोक लागेको छ कि छैन? त्यहाँ रेडी भइसक्यो, खानेकुरा रेडी भइसक्यो, यिनीहरू बसभित्र पसेर बसिरहेका छन्। छिटो छिटो ल ल ल खानालाई आइहाल्नु पऱ्यो नि, नभए अहिले भाग पुग्दैन नि तिमीहरूलाई फेरि। छिटो छिटो ल ल ठिक छ, यहाँ पहिला पेट पूजा गर्ने अनि त्यसपछि आयो पिकनिक आएको। आज पिकनिक आएको यहाँ विद्यार्थीहरूलाई खानालाई पनि यहाँ कर गर्नुपर्ने अवस्था छ है। बसमा सुतेर अचम्म छ यिनीहरू, बसबाट ओह्रालेर ल चाहिँ आउँछ हो, लाइक गर्नु पऱ्यो है, फलो गर्नु पऱ्यो।
तपाईँको टिकटक जहिले मेरोमा आउँछ नि सर।
ए पहिला खानु पऱ्यो खाना। यिनीहरू नाचेर अचम्म छ यहाँनिर, धेरै नाच्ने होइन धेरै। यहाँ खाना खानु पऱ्यो, लाइन बस त विद्यार्थी भाइ बहिनीहरू सबैजना। यहाँ सुरु भइसकेको छ है, म्यामहरूले हालिदिन थाल्नु भइसक्यो। विद्यार्थीहरू खानालाई रेडी छन्। यतापट्टि पापड छ, पापड बाँड्नको लागि चाहिँ नखाने जाऊ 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 जाऊ। म चाहिँ यता भिडियो बनाइराखेको छु। म्यामहरूले चना हाल्दै हुनुहुन्छ, रोस्ट पनि छ, पापड पनि छ। यो चाहिँ बिहानको यिनीहरूको के भन्छ यसलाई, ब्रेकफास्ट हो। यहाँ एकजना चाहिँ एकदम लोभी मान्छे छ है, यहाँनिर दुई दुईवटा प्लेट बोकेर बसिराखेको छ। अब यस्तै हो, के भन्ने अब अरू कुरो। ओ क्रिस्टिना झन् खानालाई झोला धरी बोकेर आएछ, झोलामा पनि भएर खाना। अहिले घुम्न जाँदाखेरि फेरि खानालाई चाहियो। हाम्रो जयराम सरले पनि चिउरा बाँड्दै हुनुहुन्छ यिनीहरूलाई। कोही विद्यार्थीहरू अझै नाच्दै पनि छन्, कोही लाइन बसेर खान सुरु गरिसक्यो भने, कोही त्यहाँनिर तरकारीहरू काट्दैछन् भने, कोही यतापट्टि टाढा टाढा गइसक्यो। कसैले लिएर वा ढुङ्गामाथि चढिसक्यो यिनीहरू। हुन्छ सर। ल ए केटाहरू के के खायौ त? भर्खर सुरु हो? ए ल ल, बस्ने ठाउँ त गम्भीर छ त तिमीहरूको नि। राम्रोसँग बसेर खाऊ है, लड्ला फेरि। ए धेरै टाढो नजाऊ, धेरै टाढो नजाऊ। ल यति नै छ। अब म पनि खानु पर्ला अलिअलि, तर खाउँ जस्तो चाहिँ लागिरहेको छैन। ओ डिलोन के हो, अर्काको भाग पनि खाइरहेछ त। आमै डिलोनले अर्काको भागको पनि निकालेर खाइरहेछ। पुगेन भने थपाउला के, टेन्सन लिनु पर्दैन।
नहाल्नु न यहाँ।
ऊ म्यामले थपिरहनु भएको छ, थपेर खाऊ ल। यतापट्टि अर्को हो क्रिस्टिना, क्रिस्टिनाले नखाइकन बाँडिरहेछ है, खानु पर्यो आफ्नो भाग फटाफट खाने। ल यहाँ पनि यता पनि रेडी भइरहेका छन्।
ए पापड
खोइ प्लेट प्लेटसम्म प्लेट,
पापड थापै पहिले। सरी,
प्लेटसम्म प्लेट, प्लेट समाएर खाइहाल।
भाइरल हुनु पर्यो हामी।
को भाइरल हुनु? भाइरल हुनलाई त रुनु पर्यो। को छ? ल खाऊ खाऊ,
केही नआए कस्तो
छिटो छिटो। यहाँ प्राउनवाला मान्छे यस्तो छ।
प्राउन र पापडवाली हो है।
म यहाँ थोरै थापेर खान्छु कि तिमी खाऊ न, तिमी खाऊ।
के गरे ऊ यस्तै हुन्छ बसेर खाएन।
यहाँ प्राउन पापड खै यस्तो हुन्छ। म माछा मासु खाँदिनँ नि, माछा मासु हालेको भाँडा मलाई त्यही ल्याएर दिइरहेको छ, कहाँ हुन्छ त्यस्तो।
तिमी बसेर खाउँछौ जाऊ। लाउ।
यहाँ मेरो चम्चा देखाउनु पऱ्यो भनेको मोबाइल कसले समाइदिने त? यहाँ चना खाने चम्चा चाहिँ मसँग खतरनाकै छ, तपाईँहरू पनि हेर्नु होला। हेलो हेलो, यिनीहरू चाहिँ यिनीहरू दुईजना एकै ठाउँमा खाएको छन्, तर अहिले एकछिनमा यिनीहरू जुत्न पनि सक्छन्, तैँले धेरै खाइस् भनेर यिनीहरूलाई चाहिँ झगडा मिलाउनु पर्छ। त्यो भएको कारणले म चाहिँ चाँडो चाँडो खान खोजिरहेको छु।
हामी यहाँ सुसाना,
को हेलो,
हामी यहाँ खाँदैछौँ गाइस।
हामी खाँदैछौँ। मेरो चम्चा कसले देखाइदिनु त यहाँनिर? मेरो चम्चा देखाउँछु, यहाँ समाउन आउन, मोबाइल समाइदेऊ न। मेरो चम्चा म देखाइहाल्छु नि। ए ला, तिमीले पनि त चम्चा बनाइसकेको रहेछौ त।
सरको स्टाइल छोडो सर।
चम्चा देखाऊ, चम्चा।
हामी खाँदैछौँ
ल सबैको चम्चा ल है त।
मासु।
यिनीहरूको चम्चा पनि छ, मेरो पनि चम्चा छ। मेरो चम्चा यहाँनिर छ।
ल ल बाई, एकछिनमा गर्छु,
ल आएन त चम्चामा।
एकछिनमा गर्छु है।
ओके ल, यो चाहिँ मेरो चम्चा हो।
यो चाहिँ हाम्रो मासु हो।
खै ए म त मासु खाँदिनँ त अनि फेरि मेरो भागमा हाल्ने होइन है फेरि, त्यस्तो हुँदैन।
हालिदिउँ सर त, म त हालिदिने हो।
मैले मासु खाएन है, मैले मासु खाएको होइन। यो विद्यार्थीहरू यो झुटो बोलिरह, मैले मासु खाएको होइन। यिनीहरू यो सबभन्दा बढी खाने यो डिलोन हो, मासु धेरै खाने। अनि यतापट्टि यहाँ दुईजना निर्जना म्यामको छेउमा बस्ने दुईजना विद्यार्थी छन् यहाँनिर, परी र प्रीति। यिनीहरू दुईजना अहिले जुत्छन्, यिनीहरू एउटै भागमा खाइरहेछन्। यिनीहरूलाई छुट्याउनको लागि भए पनि म छिटो छिटो खानुपर्ने छ यहाँनिर। ल गाइस, यहाँ पिकनिकबाट अब हामी चाहिँ कुलेखानीको सेकेन्ड फेज हाइड्रो पावरमा जान थालेको। विद्यार्थीहरू सबै बसमा चढिसकेका छन्। ओ विद्यार्थीबाट पुरा हात देखाइराखेका छन्, हो हात देखाइराखेका छन् भने अब हामी केही समयपछि त्यहाँ माथि पुग्छौँ। पुगेपछि फेरि हामी जोडिन्छौँ भने म त बाइकमा जाने होइन, म पनि बसमै आउने हो क्या। ल यी चाहिँ हाम्रा एकदम मेहनती विद्यार्थीहरू हो, दिलोन। अनि त्यसपछि होइन फाल्ने होइन, ए अँ त्यो चाहिँ फाल्ने, यतातिर घोप्टाइदेऊ न। प्रतीक हो, अँ ल प्रतीक, विनेश, अनि यतापट्टि आएर डिलोन। यिनीहरू चाहिँ एकदम खटिराखेका छन् यहाँनिर भाँडा सरसफाइ गर्नको लागि। कति काइदाको कति चाहिँ ज्ञानी विद्यार्थीहरू छन्। हजुर, म त हेरेँ ऊ चिल्लो छ, अलिअलि छ। साबुन लगाउ न, के छ? अँ तिमीहरूलाई जाली पुगेन? एउटा बोरा काटेर ल्याउनु पऱ्यो है त्यस भए। ल म जाली बनाएर ल्याउनु। ल यो केटाहरूलाई मैले पनि सहयोग गरिरहेको छु, भाँडा माझ्नलाई जाली पनि ल्याएर दिइसकेको छु मैले है। ल केटाहरू चाहिँ एकदम त्यो भयो, भएको हो त। ल राम्रो बनाइसक्यो। अब केटाहरूले दुई चारवटा माझेपछि फेरि हामी कुलेखानी सेकेन्ड फेजमा जान खोजिराखेका छौँ। त्यसको लागि विद्यार्थीहरू तयार भएर बसमा चढिसकेका छन्, तर हामी चाहिँ यहाँनिर यति तयारी पारेर पकाउनलाई रेडी बनाएर राखिदिएर जानु पऱ्यो भनेर यता आएको। ल ए कति ज्ञानी हेर 9 कक्षाको विद्यार्थीहरू। ओके ल अब चाहिँ हामी माथि कुलेखानी दोस्रो फेजमा जानको लागि तयारी भइसकेको छौँ। ड्राइभर दाइले बस पनि स्टार्ट गरेर अगाडि बढाउनु भइसकेको छ। अनि त्यसपछि अब हामी त्यहाँ हेरेर आइसकेपछि मात्रै हामी यहाँ आइपुग्छौँ। पकाउनको लागि आउनुभएको कुकहरू दुईजना चाहिँ पकाउनलाई बस्दै हुनुहुन्छ भने सरहरू म्यामहरू सबै बसमा चढ्नु भइसकेको छ। म चाहिँ यहाँबाट चाहिँ बस अलिकति माथि अगाडि आएपछि चढ्छु भनेर यहाँनिर बसिराखेको छु भने पूर्ण दाईहरू रेडी ल्याउनु, म यहाँबाट चढ्छु। अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट माथि कुलेखानी फर्स्ट फेजमा चाहिँ कन्स्ट्रक्सन कार्यक्रम चलिरहेको भएर हामी अहिले त्यसमा त्यहाँ चाहिँ नपुग्ने भएका छौँ जहाँसम्म मैले इन्फर्मेसन पाएको छु। के हो त, म त सिधै सिधै ल्याउनु हुन्छ त। ल ल्याउनु, ल ल ओके ल ल हामी चाहिँ बसमा आइपुगिसकेका छौँ। अब माथि माथि जाँदैछौँ। अब हामी भीमफेदी जान्छौँ। भैँसे आइपुग्यो, भैँसेको पुल आइपुग्न थाल्यो। त्यसपछि हामी माथि दोस्रो फेजमा जान्छौँ अनि त्यस पश्चात हेरिसकेपछि चाहिँ हामी फर्किन्छौँ। यहाँनिर टन्नै विद्यार्थीहरू आफ्नो तालमा छन् यिनीहरू। अनि त्यसपछि हामी त्यहाँबाट पुगिसकेपछि त्यहाँ हेर्छन् अनि एकछिन बुझ्छन् विद्यार्थीले के के छ, के के कसरी चाहिँ प्रयोग हुँदो रहेछ। यो चाहिँ भैँसेको पुल हो है साथीहरू, भैँसेको पुल, भैँसे खोला पुल। लामीडाँडा 18 किलोमिटर देखाएको छ भैँसेको पुल। यहाँ वान वे छ यहाँनिर, यहाँबाट चाहिँ अलिक ठुलो ठुलो बाटो पनि बनेको छ। हामी अब तपाईँहरूसँग पुगिसकेपछि जोडिन्छौँ, हामी सेकेन्ड फेज पुगिसकेपछि जोडिन्छौँ। ल विद्यार्थीहरू यहाँ ओर्लिसकेका छन्। ए सरहरू हुनुहुन्छ, विद्यार्थी पनि पालैसँग ओर्लिँदैन। अलि अगाडि बढेर लाइन बनाउन, लाइन बनाउन, लाइनमा ओर्लिनु पर्यो, लाइनमा लाइन मिलाएर सबैजना रेडी भइरहेका छन् यहाँनिर। भाग्य नेउपाने अहिले। ओके, यहाँ विद्यार्थीहरू आइसकेका छन्, रेडी भइसकेका छन्। अब हामी पनि भित्र जान्छौँ। कुलेखानी दोस्रो फेज। यहाँनिर विद्यार्थीहरू रेडी भइराखेका छन्। ल यिनीहरू एक्साइटेड पनि छन् हेर्नका लागि। लाइन बस्नु पर्यो। ए बोइज छुटाउ छुटाउ, अहिले छुट्यो लाइन, अहिले भित्र छिर्न पाउँदैन है। ग्रुपमा गएन भने पछि भित्र जानै पाइँदैन। मोबाइल लिएर आउने, अहिले हरायो भने कसले जिम्मा लिन्छ? तिमीहरूको सामान बोक्ने, हराउने सामानहरू। छिटो आऊ, छिटो छिटो छिटो। ल लास्टमा अन्तिममा ओर्लिने ढोका लक पनि गर्नु पर्यो, भाग्य नेउपाने यो। छिटो आऊ छिटो। लाइन लगाएर आज चाहिँ हो नि यहाँ यो विद्यार्थीहरू एकदम ज्ञानी भएर लाइन बसेर हिँडिराखेको छैन। सधैँ ज्ञानी हो। ल ठिक छ, ल ल जाऊ आउनु दाइ। सबैको बनाएको छु मैले। ल यहाँ पनि म्यामहरू हुनुहुन्छ पछाडि पछाडि दुईजना म्यामहरू। चस्मा लगाएर चेकिङ हुन्छ है। तिमीहरूको मोबाइल सोबाइल छ भने त्यहीँ खोसेर राख्नुहुन्छ भने भन्न मिल्दैन, बोकेर हिँडेर। ल विद्युत गृह, नेपाल विद्युत प्राधिकरणमा आइसकेका छौँ हामी। सैनिक इलाका पनि छ। ल एकछिनको लागि सेक्युरिटी पर्पजको लागि चाहिँ त्यहाँनिर रोक्नु भयो। हामीले एकछिन वेट गऱ्यौँ, त्यसपछि उहाँहरूले सबै कुरा बुझ्नु भइसकेपछि भित्र जान दिनुभएको छ। ज्योति मावि हर्णमाडी, हेटौँडा 18 हर्णमाडीको विद्यार्थीहरू, 9 कक्षाको विद्यार्थीहरू पिकनिक पनि आउनुभयो आज। सँगसँगै एजुकेसनल ट्रिपको रूपमा कुलेखानी हाइड्रो पावरको दोस्रो फेजमा इन्ट्री गर्दैछन् विद्यार्थीहरू। अगाडि लामबद्ध भएर हिँडिराखेका छन्। आज चाहिँ एकदमै राम्रो ज्ञानी भएका छन् यिनीहरू। है हाम्रो विद्यार्थीहरू सम्पूर्ण पछाडि लाइन, उहाँ अन्तिमसम्म लाइन छ। म्यामहरू पनि हुनुहुन्छ पछाडि, अगाडि हाम्रो विद्यार्थीहरू आज चाहिँ एक्साइटेड रूपमा चाहिँ हाइड्रो पावर कसरी जेनेरेट हुँदो रहेछ भन्ने कुरा।
पनि आजको नाटक गरिरहेको छ यसरी बाटोमा।
ऊ चाहिँ भाग्य नेउपाने, कुनै पनि एङ्गलबाट भाग्य नेउपाने लाग्छ।
आज चाहिँ हामी यहाँ इलेक्ट्रिक सर, हामी के इलेक्ट्रिसिटी कहाँबाट त्यो उत्पादन के होइन के भन्छ त्यसलाई है, त्यही उत्पादन हाइड्रो पावर चाहिँ कताबाट आएको हो भनेर हेर्न जाँदैछौँ।
ओ हाइड्रो पावर हेर्न आएको, हाइड्रो पावर प्लान्ट हेर्न आएको है। अब यहाँ चाहिँ फर्स्ट फेजमा पावर हाउसमा चाहिँ पहिला पनि गएको हो जान चाहिँ, तर यहाँ चाहिँ फर्स्ट टाइम हो।
हामी चाहिँ फर्स्ट टाइम हो।
मेरो पनि फर्स्ट टाइम, हाम्रो विद्यार्थीहरूको पनि फर्स्ट टाइम। के के हुँदो रहेछ हेर्दै जाउँ। अब तपाईँहरू पनि सँगसँगै हेरिदिनु होला। फोटो खिच्न पाइन्छ होला, फोटो खिच्न त किन नपाउनु। ल अगाडि हाम्रो जयराम सर हुनुहुन्छ, अनि हाम्रो पूर्ण सर पनि अगाडि पुग्नु भइसकेको छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँनिर पुरै यो रमणीय वातावरणलाई हेर्दै हुनुहुन्छ। म्याम दुईजना म्यामहरू ब्याग बोक्दै आउनु भइरहेको छ। ब्याग भारी त भएको छैन नि तपाईँलाई? छैन? No please.
हजुर, त्यो ट्रेनिङ हो, मुनिबाट यसो गर्ने।
ट्रेनिङ ठाउँ हो त्यो। ल यहाँनिर चाहिँ नेपाली सेना, नेपाली आर्मीको चाहिँ इक्विपमेन्टहरू पनि छ। उहाँ अगाडि गेटमा पुग्नु भइसकेको कारणले गर्दा अब फेरि अर्को भिडियो एकछिनमा भिडियोमा चाहिँ जोडिनेछौँ हामी। यहाँ विद्यार्थीले हेर्छन्। ओके, फ्याक्ट्रीको ढुङ्गा चुन ढुङ्गा ओसार्ने चाहिँ हो त्यो। सिमेन्ट पनि ओसार्छ दाइ यसले। 42 किलोमिटरको छ त्यो। अनि कति टाढा हेर त, हेटौँडादेखि काठमाडौँसम्म रोपवे भनेर पढ्नु पर्थ्यो पहिला पहिला हामीले, अहिलेको चाहिँ म चाहिँ छैन जस्तो छ। हजुर कहाँ कस्तो पिङ भनेको
पिङ छ सर? खै मलाई के गएर यहाँ एयर पोल्युसन भइरहेछ सर। छैन भएको
हो रहेछ।
है, एयर पोल्युसन भइरहेछ यहाँ,
ल यिनीहरू खतरनाक विद्यार्थीहरू छन् हाम्रो। के के पोल्युसन भइरहेछ पनि तयारी पत्ता लगाएका छन्।
एयर पोल्युसन। ऊ पानी पानी।
यो पानी चाहिँ कुलेखानीको पानी टनेलको थ्रुबाट ल्याएर चाहिँ यहाँनिर बनाउनको ल्याएको पानीहरू हुन् भने हाम्रा विद्यार्थीहरू यहाँ हुनुहुन्छ, सरले बोल्नुहुन्छ है।
पानीले टर्बाइन घुमाउने मात्र, पानी केही बिग्रिँदैन।
यहाँ चाहिँ कुलेखानी दोस्रो,
कुलेखानी दोस्रो, यही पानी गएर फेरि कुलेखानी तेस्रो तल।
पहिलो पनि यही पानी आएको है पहिलोबाट,
पहिलो उताबाट, यो दोस्रो। ल लाइन ब्रेक नगर्ने है।
यहाँको दोस्रो। ओके, यहाँ पनि पावर हाउस छ, दोस्रो पावर हाउस। यहाँ पनि हामी जान्छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ भिडियो बनाउन मिलेमा। मिलेन भने चाहिँ हामी यसलाई चाहिँ भिडियो अन्त्य गर्नुपर्ने हुनसक्छ। हाम्रो शरदजी मुसु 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 हाँस्दै हिँडिराखेका छन् है। पावर हाउसभित्र छिर्ने हो त आज, करेन्ट लाग्ला है, करेन्ट लाग्न पनि सक्छ। लाइन धेरै लामो छ। कतिजना विद्यार्थी हामी? 40जना छौँ छ है, लगभग लगभग 40जना छौँ। यिनीहरूलाई चाहिँ ठाउँ पनि राम्रो लाग्यो अरे, यतैतिर राखेर जानु पऱ्यो। अब कसलाई ठाउँ राम्रो लाग्यो हो, सबैलाई त्यहीँतिर राख्नु पऱ्यो। ल जानको लागि चाहिँ अझै टाइम नलाग्ला जस्तो लाग्यो मलाई। यहीँनिर अगाडि चाहिँ देखिसकेका छौँ हामीले, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँनिर गेट छ, गेट त्यहीँ होला। अब मेरो पनि फर्स्ट टाइम हो, मलाई पनि सबै कुरा त यहाँनिर कहाँ के छ भन्ने थाहा छैन। पहिला आएको थियो ए, म चाहिँ माथि फर्स्ट फेज छ नि टनेलवाला पावर हाउस बाटो छेउको धोरसिङभन्दा माथि, त्यहाँ चाहिँ गएको हो, यहाँ चाहिँ गएको थिएन। अब यहाँ आज देखिने भयो। अब सरहरू गेटबाट भित्र छिर्नु भइसकेको छ भने विद्यार्थीहरू लाइनमा हिँडिराखेका छन्। यी विद्यार्थीहरू तिमीहरू त भाइरल हुन्छ नि त अब यो भिडियोमा त। अब भिडियोमा पुरै भाइरल हुन्छ, सबैले चिन्छ अनि फेमस, अटोग्राफ लिन आउँछन्। अनि यति ज्ञानी विद्यार्थीहरूको त अटोग्राफ लिइहाल्छन् नि, भोलि पर्सि अलि ठुलो भइसकेपछि। ल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले पावर हाउस लेखिएको। एकजना विद्यार्थी चाहिँ यहाँ दौडेर आएर थचक्कै बसिसकेका छन् भने यहाँनिर स्विच यार्ड पावर हाउस, यो चाहिँ स्विच यार्ड हो, पावर हाउस। यहाँनिर चाहिँ ठुलो ठुलो बिल्डिङहरू पनि छ। माथि वालमा पुरै वाल लगाएर पानीको फ्लोलाई चाहिँ यहाँनिर सेफेस्ट वेबाट, सेफ वेबाट राखेका छन् भने हामीले विभिन्न ठुलो ठुलो चाहिँ यहाँनिर पावर स्टेसन पनि देख्छौँ। यहाँनिर पावर स्टेसन पनि छ। यहाँबाट जेनेरेट गरेर चाहिँ सबैको घर घरमा अथवा एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ प्रसारण गर्ने हो यहाँबाट। यहाँनिर अघि भाग्य नेउपाने हो भन्ने विद्यार्थी पनि यहाँ आइपुगिसकेको छ। तर यो भाग्य नेउपाने चाहिँ होइन, यो बहिनीको नाम चाहिँ के अरे प्रीति बोमजन हो है। पहिला पहिला प्रीति चाउचाउ भनेर पनि फेमस हुन्थ्यो, अहिले चाहिँ प्रीति चाउचाउ छैन, अहिले चाहिँ प्रीति बोमजन मात्रै छ। हाम्रो विद्यार्थीहरू सबजना चाहिँ यो दृश्यलाई कैद गर्नको लागि हात हातमा मोबाइल पनि बोकिराखेका छन्। तपाईँहरूले हेर्न सक्नुहुनेछ, सरहरू पछाडि पछाडि आइरहनु भएको छ अनि हाम्रो एकजना सर अगाडि पुग्नुभयो। यो चाहिँ विद्युत उत्पादन गृह पावर स्टेसन, यो चाहिँ ठुलो स्ट्रक्चरहरू राखिएको छ यहाँनिर। सबै कुराको बारेमा त थाहा छैन, सबै कुराको बारेमा भन्न चाहिँ सकिएन, तर पनि केही न केही कुराहरू त पक्कै पनि हामी सेयर गर्नेछौँ तपाईँहरूसँग। पहिला हामीलाई विद्यार्थीहरू एकै ठाउँमा चाहिँ लाइन बस्न दिनु। विद्यार्थीहरू अझै पनि आइराखेका छन्। ल यहाँबाट कति तल हो, कति तल तल छ यो चाहिँ जेनेरेटर दुइटै चल्छ यो।
फुल फेज पानी आयो भने यो दुइटै चल्छ हो।
कति गहिरो छ त है।
कति तलाको हो यो?
पर्मिसनै लिएर आएको।
हामीसँग पेपर त आएन।
अनि पेपर आज छुट्टी रहेछ नि त, छुट्टी छ नि त आज। हिजै हामीले यो बनाएर पठाइदिएको।
त्यही त, हामी यहाँ आइसकेका छौँ। यो सेकेन्ड फेजले लगभग लगभग सातै खायो लगभग लगभग। यसबाट 30 मेगावाट होइन सर?
यसबाट 32
32 हो। ए, मलाई 30 मेगावाट जस्तो लागेको थियो, 32 मेगावाट रहेछ। यहाँ विद्यार्थीहरू हिँडिराखेका छन् सबैजना विद्यार्थीहरू अड्के यहाँनिर। किन अड्किनु भएको छ भन्ने कुरा चाहिँ पत्ता लागेन। अब एकैचोटि तल पुगेपछि तपाईँहरूलाई फेरि भिडियोमा जोड्नेछु। धन्यवाद। ल साथीहरू, हामी चाहिँ टर्बाइन हलमा आइसकेको छौँ।
टर्बाइन हल, टर्बाइन
अब यहाँ टर्बाइन हलमा छिर्नको लागि विद्यार्थीहरू रेडी भएर बसिराखेका छन्।
टर्बाइन है,
यहाँ हेर्नलाई लाइन लागिराखेका छन्। एकछिन चाहिँ टाइम लाग्ला जस्तो छ। अनि म चाहिँ सबैभन्दा लास्टमा छु।
हाइड्रो इलेक्ट्रिसिटी अब कति राम्रो रहेछ होइन हो,
हामी 20जना विद्यार्थी र 3जना शिक्षक आएका छौँ अहिलेको लटमा। अर्को लटमा पनि फेरि विद्यार्थी बाँकी नै छन्।
हाइड्रो इलेक्ट्रिसिटी।
सो 17जना जति विद्यार्थी, 2जना शिक्षक टिचर म्यामहरू हुनुहुन्छ। साथसाथै हाम्रो ड्राइभर दाइ पनि हुनुहुन्छ सँगै। उहाँहरू अर्को लटमा आउनुहुन्छ। हामी फर्किसकेका छौँ। हामी पहिला छिरेर हेरेर आउँछौँ अनि उहाँहरू आउनुहुन्छ। टर्बाइन हेर्नु होला, कति ठुलो टर्बाइन छ यहाँनिर। यो चाहिँ टर्बाइन हो, यसले घुमेर चाहिँ माथिको मोटर चल्छ। यसको लागि हेर्नको लागि हाम्रो विद्यार्थीहरू सबजना विद्यार्थीहरू यहाँ हेरिराखेका छन्। भिडियो क्वालिटी चाहिँ अलिअलि घटेको छ यहाँ अँध्यारोको कारणले गर्दा। यहाँनिर
यो
तपाईँहरूले यहाँनिर यो चाहिँ अलिकति
घुम्दाखेरि अनि त्यहाँनिर चुम्बक पनि राखेको हुन्छ होइन, चुम्बक माथि
यहाँनिर यो टर्बाइन घुम्छ, अहिले घुमाइरहन्छ होइन, पछि यो घुम्छ। यहाँ घट्टाको घुम्छ नि मान्छे।
सर यहाँ मान्छे हिँड्छ यहाँ।
मान्छे हिँड्छ भन्नाले कहिलेकाहीँ यो मेन्टेनेन्स गर्नु पऱ्यो भने जान्छ होला। अहिले त मान्छे किन हिँड्नु। यहाँनिर यो मेसिन छ, यसले चाहिँ
ल पानी
पानीको फोर्सले यसले ल पानी चाहिँ यहाँबाट आउने रहेछ। यहाँबाट यस्तो गएर अनि अहिले त आउला यो घुम्छ।
अहिले घुमेको बेला रहेछ है, मर्मत गरिरहेको छ कि
यो घुमेर चाहिँ माथि डाइनामाइट म्याग्नेट राखेको छ, त्यो म्याग्नेटले चाहिँ के गर्छ, इलेक्ट्रिसिटी उत्पादन गर्छ।
यो घुमाएपछि
यो घुमेपछि यो फन फन चाहिँ घुम्छ। यहाँ
त्यो टर्बाइनले माथि जेनेरेटर घुम्छ, जेनेरेटरमा चाहिँ ठुलो चुम्बक हुन्छ, अनि चुम्बकसँगै कोइल हुन्छ, अनि त्यसले चाहिँ फन फन त्यो घुमाउँदाखेरि अनि त्यसले चाहिँ अनि त्यो कोइलमा चाहिँ करेन्ट आउँछ त्यो ट्रान्सफर्मरले, अनि त्यसलाई चाहिँ हाई भोल्टेज बनाएर अनि फालिदिन्छ कि।
हाम्रो सरले यहाँनिर डिस्क्राइब गरिरहनु भएको छ। अनि त्यसपछि यो चाहिँ लाइटको कारणले गर्दा चाहिँ ल सरले यहाँनिर डिस्क्रिप्सन गर्दै हुनुहुन्छ एसएल टुरको लागि।
ल त्यस्तो
जयराम थापा हाम्रो विद्यालयको माध्यमिक साइन्स टिचर पनि हुनुहुन्छ।
ल यो यति नै हो सर, जाउँ अब यहाँनिर
पढाउन त म पनि साइन्स पढाउँछु, तर पनि ए के बुझ्यो?
केही बुझेन।
बुझ्यो? यसमा पानी आउँछ यहाँनिर, यो पानी आउने, यसले यो घुमाउँछ है।
यसमा पानी आउने अनि यो घुम्छ अनि माथिको
यो ठुलो छ नि, यो पुरै घट्ट घट्ट देखाएको छ, तल पानीले हानेपछि माथि घट्ट घुम्छ नि, त्यस्तै घुम्छ। माथि चुम्बक घुम्छ, म्याग्नेट घुम्छ। अनि त्यो म्याग्नेटले चाहिँ के गर्छ त, कोइलमा अनि इलेक्ट्रिसिटी निकाल्छ कि विद्युत निकाल्छ। त्यो हो यहाँनिर। ए यहाँ यस्तो छ, यहाँनिर सरले डिस्क्राइब गरिरहनु भएको छ।
है। ल आज घुम्दाखेरि ल ल भयो होइन
विद्यार्थीहरू सबजना यहाँ हाम्रो पूर्ण सर पनि हुनुहुन्छ। फोटो पनि फोटो
बरु लाइन त मर्मत भइरहेको छ, गरम भयो नै गयो
पनि खिच्नु पऱ्यो।
भयो।
ल ल हामी चाहिँ हेरेर फर्क्यौँ। अब 17जना विद्यार्थीको पालो छ, उनीहरू पनि हेरेर आउँछन्। अबको लटमा म आउँदिनँ होला। लगभग लगभग 3 तला मुनि पुगेर हामीले टर्बाइन हेऱ्यौँ। अनि त्यसपछि यो ग्रिड छ, यसलाई घुमाउँछ यहाँ आएपछि, यहाँबाट घुमाएर यिनीहरूबाट है, यिनीहरूबाट चाहिँ करेन्ट जेनेरेट गर्ने, रिपेयर अफ जेनेरेटर सिङ्क्रोनाइजेसन। हाम्रो विद्यार्थीहरू पनि आउँदैछन्। ल यो हो ठुलो ठुलो टर्बाइन। यो दुईवटा पुरै जेनेरेटर घुमेको खण्डमा चाहिँ यसले लगभग लगभग 32 मेगावाटको इलेक्ट्रिसिटी निकाल्छ।
न्युमेरिकल रिलेको के त्यो सिस्टम मिलाइसक्नु टाइम लाग्छ क्या हामीलाई।
ए ल यहाँ अर्को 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 टोली विद्यार्थी आइसकेको छ।
के हो सर?
यो चाहिँ जेनेरेटर, यहाँ चाहिँ ठुल्ठुलो मोटर छ। यो कोइल, यो चाहिँ कोइल, यो कोइल ठुलो पावरको छ। यो विद्यार्थीहरू गएर आउँछन्। म चाहिँ अघि गइसकेको भएको कारणले म अब जाँदिनँ होला। परी राम्रोसँग हेरेर आऊ ल। ए त्यो तिमीहरूले घट्टा देखाएको छ कि छैन?
उहाँ दिन फोन,
सेम
उहाँ दिन फोन।
किन मोबाइल झर्छ हुँदैन।
कहाँ फोन?
ल म्यामहरू पनि आउनु भइसक्यो। ल तपाईँहरू राम्रोसँग हेरेर आउने। देख्यो भने त त्यही ठुल्ठुलो मिसिन मात्रै देख्ने हो, अरू केही देख्दैन। न पानी देख्नुहुन्छ न घुमेको देख्नुहुन्छ। घुमेको त्यो घुमेको छैन अहिले। अहिले चाहिँ यहाँ मर्मत केन्द्र भइरहेको रहेछ, अथवा मर्मत भइराखेको छ यहाँनिर। पहिला हालेको सामानहरू सब निकालेर अब यहाँनिर टेक्नोलोजी प्रयोग गरेर नयाँ टेक्नोलोजी अनुसार चलाउनको लागि यहाँनिर चाहिँ मर्मत कार्यक्रम भइराखेको रहेछ। त्यो भएको कारणले यहाँ चाहिँ धेरै टोलीहरूलाई फर्काउनु भएको अनि बनाउने क्रममा चाहिँ लास्ट लास्ट फेजमा पुगेको कारणले गर्दा चाहिँ आज चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ जान दिएको अवस्था रहेछ यहाँनिर। त्यो भएको कारणले विद्यार्थीहरू गएर आउँछन्। म चाहिँ अब नजानीमा भएँ अथवा एकछिनमा छिर्छु। ओके ल यहाँनिर चाहिँ मिसिन चल्न लागेको रहेछ। अघि हामी आउँदा चाहिँ मिसिन चलेको थिएन, अब चाहिँ मिसिन चल्छ। हामी चाहिँ यहाँ हेर्न खोजिराखेका छौँ। मिसिन चल्दाखेरि चाहिँ यतापट्टिको यहाँबाट पानी आउने हो, ए यहाँबाट चाहिँ पानी जाने रहेछ। अनि यतापट्टिको यो ठुलो जुन टर्बाइन छ यो टर्बाइन
यो घुम्छ नि सर यहाँ यहाँ
सर यो घुमाउन आएर फोटो खिच्नु है सर।
घुम्ने हो। ल यो टर्बाइन घुम्छ अब एकछिनमा, यो घुम्छ होइन।
कुन घुम्छ यो?
हामी चाहिँ यहाँ हेरिराखेका छौँ। यसलाई यस्तो गर्नु पऱ्यो घुम्नलाई पनि होइन, पानी एकैचोटि छोड्दैन नि त।
टाइम लाग्दो रहेछ नि सर घुम्नलाई।
एकैचोटि फुल फोर्स आयो भने त के हुनसक्छ त। त्यो भएको कारण बिस्तारै बिस्तारै छोड्ने हो क्या। यो घुम्छ, केही समय लाग्ने भयो, केही समय धैर्य भएर हेर्नु होला। यहाँनिर घुम, यो पुरै घुम्छ। यो घुमेर यो घुम्छ, यो टर्बाइन घुम्छ तलको। टर्बाइन घुमेपछि माथि ठुलो जेनेरेटर छ कि, त्यो जेनेरेटर घुमेपछि त्यहाँ अघि बाहिर देखायो नि फ्युज गरेर, त्यो कोइल भनेर, अनि त्यसबाट चाहिँ इलेक्ट्रिसिटी निक्लिने हो कि। अनि त्यसपछि बल्ल यहाँनिर पानीको प्रेसरहरू मिलाउँदै मिलाउँदै हुनुहुन्छ यहाँनिर। होइन हाम्रो यहाँनिर केटाहरू पनि ए मस्तले हेरिराखेका छन्। सर हुनुहुन्छ यता, सरहरू हुनुहुन्छ। अब यो चाहिँ घुम्नेवालामा छन्, त्यही भएर यसैको पर्खाइमा बसेको। खोइ त 1 मिनट भइसक्यो। त्यो आइफोन हो क्या, मेरोभन्दा राम्रो आइरहेछ त।
होइन सर।
ल ल अनि साट्नुपर्छ। ल मेरो हेर न, 16 थियो दिनु। के हुँदैन। ल यहाँनिर हुँदैछ, सरले पनि बनाउँदै हुनुहुन्छ। टाइम लाग्दो रहेछ बुहारी घुमाउनुलाई है, टाइम लाग्दो रहेछ। सबै प्रेसर उता उता सब मिलाउनु पर्ने रहेछ। पानी आयो बल्ल पानी, अब चाहिँ पानी आयो है, पानी आयो। अब घुम्छ एकैछिनमा। यहाँ पानीको फ्लो, पानीको आवाज पनि सुन्नुभयो होला है। हामी चाहिँ यो टर्बाइन घुमेको हेरेर जाने हो। विद्यार्थीहरू पनि एक्साइटेड छौँ। मोबाइल चाहिँ राम्रो है, मोबाइल झर्छ अहिले। मोबाइल झर्छ अहिले। आवाज पानीको कस्तो कस्तो आउँदो रहेछ पानी। ल आवाज सुन्नु होला तपाईँहरूले। ओके तिमीहरू रङ्गिरहेछौ। पानीको आवाज पानीको हो, ड्यामको पानी हो। हजुर डराउनु हुँदैन। यहाँ एकजना मान्छे डराइसक्यो है हाम्रो यहाँनिर। यस्तो डराउने नै होइन। ओके ल पानीको प्रेसर, पानी यहाँबाट त्यस्तो थ्रु भएर बगेर आउँछ। यहाँ हाम्रो सरहरू म्यामहरू हुनुहुन्छ। यहाँनिर चाहिँ परी, यो परी भन्ने मान्छे डराइरहेको छ, त्यही भएर समय ए ल पानी पनि आइसकेको छ।
पानी।
अब केही समयमा घुम्छ, घुमेको हेरेर मात्र हामी बाहिर निस्किने। अघि त लाइनै अँध्यारो थियो अघि यहाँ। ओके ल विद्यार्थी भाइ बहिनीहरू हामी पनि यहाँ हेर्दैछौँ। त्यो कारणले गर्दा यहाँ सिसी क्यामेरा पनि राखेको रहेछ यहाँनिर।
विद्यार्थीहरू फोटो। त्यसको धेरै सपोर्ट नगर्नु ल है, त्यो बलियो छ, धेरै सपोर्ट नगर। टाइम लाग्यो त। अलमोस्ट 4 मिनट भइसक्यो मैले भिडियो सुरु गरेको। धेरै टाइम लागिरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। घुम्यो है, घुम्यो ल, घुमेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। कति पावर घुमिराखेको छ। पानी निस्किरहेको यहाँनिर पानी पनि पानी पनि निस्किराखेको छ। यो हो टर्बाइन घुमेको भनेको एकवटा माथि ठुलो रहेछ। अब यो घुम्यो कम्प्लिट। ल कुलेखानी पनि, कुलेखानी र कुलेखानी दोस्रो फेजको हाइड्रो पावरमा स्टेसनमा हेरेर पनि विद्यार्थीहरू ग्रुप फोटो पनि खिचाए। ग्रुप फोटो खिचाइसकेपछि फर्किसकेका छन्। अब बसमा चढ्ने गएर चाहिँ त्यहाँ पुलाउ पाकिसकेको छ। पुलाउले पर्खिरहेछ यी विद्यार्थीहरूलाई। गएर के भन्ने अब, झ्याम झ्यामका झ्याम यिनीहरूले पुलाउ खान्छन्। ल गमका गम मलाई भन्न आइरहेको थिएन, सञ्जिताले सिकाइदियो यहाँनिर गमका गम पुलाउ, गम गम पुलाउ खान्छन् अनि है। ल गुड, ल ल ल अब हामी गयौँ। सबैलाई bye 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 bye. सरहरू पनि आउँदै हुनुहुन्छ। चार्ज छैन भनेर भ्लग नबनाऊ, भिडियो नबनाऊ कि भनेको विद्यार्थीहरू फेरि भ्लग भ्लग बनिहाल्छन्। भाग्य नि उपाने। छिटो छिटो छिटो। झर्ना हेरे, झर्ना, यो झर्ना आफै झरिरहेछ। अनि झर्ना आफै झरिरहेछ। यो त्रिखण्डीको झर्नामा म पनि पहिलोचोटि आएको भन्दाखेरि यी विद्यार्थीहरूले पत्याउँदैनन्।
के गर्नु, आँसु आयो सर, आँसु।
मलाई फटा बनाइसक्यो यिनीहरूले। मेरो कुरा पत्याइराखेको छैन, हिँड्न पनि जाने छैन यो परी भन्ने मान्छे। यस्तो अवस्था छ। यहाँ पछाडि पछाडि पनि विद्यार्थीहरू हिँड्दै हिँड्दै आइराखेका छन्। यहाँ पनि फोटो खिच्नु पर्यो है, अब फोटो खिच्नु पर्यो। झर्ना हेर्नु ल, यो यहाँ झर्ना आउने भनेको पानी पर्ने बेलामा के बर्खामा आउने हो।
हाम्रो पनि त्यस्तो बनाउनु सक्यो भने त यो पाएको त्यो पाएको।
कहाँ कहाँ कहाँ? ल झर्ना यही हो केटाकेटी हो, झर्ना राम्रोसँग हेर। त्यही हो मैले भन्ने कुरा, अरू कुरा धेरै कुरा म भन्न सक्दिनँ। ल धन्यवाद।
तिम्रो यादहरू सताउँछ।
माथि घुमेर आइसकेर पनि यिनीहरू केटाहरूले पुलाउ खान सुरु गरिसके यहाँनिर। यो चाहिँ मेरो भाग हो। हजुर ए सकाइसकेछ। मेरो कल आएको कारणले म चाहिँ कलमा बोलिरहेको। ओहो के हो यो, पुरै भरेछ त। यतातिर छन् कोही विद्यार्थीहरू चाहिँ उहाँ पारी पारी पनि खान गइरहेका छन् भने अब म पनि खान्छु। अब चाहिँ यतापट्टि छन्। के हो खोलाको डिलडिल छ त, खोलाको डिलडिल पनि गएको। मैले खाना खाइसकेँ गाई चाहिँ। अब यहाँनिर दुईजना मासु लभर चाहिँ पुरै खाइराखेका छन्। यिनीहरू चाहिँ भविष्यको के हो, भविष्यको
भविष्यको भाग्य नपाने
एकजना भाग्य पनि, एकजना पुण्य गौतम। यी दुईजना चाहिँ मासु खाइराखेका छन्।
चम्चा नभएर यसरी हातले खानु पर्यो।
खसीको मासु ओए हातले खानुको त मजै छुट्टै छ त। चम्चा पनि चाहिँदैन यिनीहरूलाई, मजाले खाइराखेका छन्। अब
युवराज सरको बेभोज खाएँ गाइस मैले।
बेभोज त यही यसैले बेभोज सम्झे हुन्छ तिमीहरूले है।
स्पेसल दिनुहुन्छ।
यही हो स्पेसल। ऊ खसीको मासु छ, कुखुराको मासु छ, रोस्ट पनि छ, अनि पनिर छ, राजमा छ, सबै कुरा छ। के छैन?
अचार छ।
ए बङ्गुरको मासु त अब
हाम्रो सर चाहिँ लास्ट अल्छी हुनुहुन्छ, यो बोतल पनि खोल्नु भएको छैन।
यहाँनिर एकजना चाहिँ मेरो असिस्टेन्ट पनि लिएर आएको छु मैले। यहाँनिर पानी एउटा खोलिदेऊ ल्याइदेऊ भन्दा पनि लास्टैको कुरा गरिरहेछ।
जवाफ
ल्याइदिएको त यी।
यहाँ अब यहाँ खोइ प्रतीक, ए प्रतीक, यो यसलाई सम्झाउनु पऱ्यो, पानी धरी एउटा खोलेर दिए छैन।
ल ऊ
सफै सफा बनाइसक्यो। ल यो हाम्रो भिडियो अब अन्तिम अन्तिम हो, अन्तिम अन्तिम।
खोलिदिइसक्यो सर तपाईँ। अन्तिम अन्तिम होइन सर, घर जाने बेलामा
अब घर जाने बेलामा छोटो भिडियो एउटा सानो क्लिप आउँछ, त्यसपछि हाम्रो भिडियो सकिन्छ। Last video, last video. यिनीहरू चाहिँ अब रेडी भइसकेको छन्, मैले पनि हेलमेट लगाइसकेको छु। ल बाई गर सबैले। पिकनिक कस्तो लाग्यो पिकनिक?
जाँदैछ। Bye bye guys.
ल ल
Bye bye.
Bye bye, बस bye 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 bye.
तपाईँको असिस्टेन्ट।
ल अब यिनीहरू पनि जाँदैछन्, म पनि हेलमेट लगाइसकेको छु, हामी पनि जाने हो सट्टको लगाएर। को आएन अब? हजुर ल बिदाई ल तिमीहरूलाई, भोलि बिहान स्कुल आउनुपर्छ, के को बिदाई हुनु तिमीहरूलाई? ल भित्र आएर पनि भित्र आएर देखाइदिनु पऱ्यो रे यिनीहरूलाई। खै खै चढ त। ए केटाकेटी राम्रोसँग जाऊ है, बाई बाई। ल यतातिर पनि छन्, बाई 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 बाई।